सुरु भइहाल्छ है।
हेर आम्बो। तपाईँ खाम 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 दिदी, छिटो खाम।
कान्छा मेरो कान्छा, मेरो त नङ्गता मोतीहरू किन्छ होला। धन्यवाद आज। Thank you, thank you so much. पहिलो आजको
आफ्नोमा गर्नुपर्नेमा मलाई गर्छ।
Oh my God. Thank you.
Hello अनि नमस्ते सबैजनालाई, अनि welcome back to my Trija Pradhan Vlogs। र सबैजनालाई एकदम सन्चै छ होला। र धेरै बाद फेरि मैले नयाँ भ्लग बनाएको छु। र आज चाहिँ किन भ्लग बनाएको भन्दाखेरि चाहिँ टक्कै बेबो आउँदैछ नि त आज, अनि मलाई ठ्याक्कै याद भयो, त्यसले चाहिँ भ्लग बनाइरहन्छ। अनि म चाहिँ के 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 बिजी भइरहेको हुन्छु, अनि भ्लग बनाउनु नै बिर्सिन्छु क्या। बनायो भने पनि आधी बिचमा रोकिने, फेरि आधी बनाउँछ, फेरि उता गएर फेरि बिर्सिने, त्यस्तो भइरहेको हुन्छ। अनि आज चाहिँ म यो भ्लग चाहिँ कम्प्लिट गरौँ भनेको। र अब चाहिँ आउन आँटेको छ, भर्खरै मात्र उठेको, अहिले बिहानको 10 बजिसकेको छ। र अब टक्कै उठ्ने। यहाँको वेदर चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु। म चाहिँ अहिले रुम पनि सरेर यस्तो छ क्या यहाँको चाहिँ। र अहिले चाहिँ म गाउँ जस्तो ठाउँमा आएको छु, यहाँ चाहिँ एकदमै पिस छ। अन्त भर्खरै मात्र उठेको। र अहिले चाहिँ मेरो भाइ पनि आएको छ दार्जिलिङबाट, मेरो चाहिँ छेमाको छोरा, मेरो मम्मीको बहिनीको छोरा। सो ऊ चाहिँ घुम्नको लागि आएको, उसको समर भ्याकेसन मनाउनका लागि। अनि अहिले ऊ खास एक हप्ताको लागि आएको थियो, तर अलमोस्ट 1 मन्थ, 1 मन्थ कि 1 मन्थ बेसी नै भइसकिसकेको छ। अनि उसलाई त मम्मीले गाली गरेको गरेको छ। अब ऊ पनि 2-3 दिनमा जाँदैछ, घर फर्किँदैछ। हेलो भन्ने भाइ।
Hello, good morning.
भर्खर मर्निङ हुँदैछ, भर्खरै उठेको हामी सबैजना घरको मान्छेहरू चाहिँ होइन। अनि यहाँ बहिनी बसिरहेको छ, ऊ पनि भर्खर उठेर आएको। म चाहिँ खास ढिलो उठ्छु नि त, किनभने मेरो बेलुका सोजहरूले गर्दाखेरि बिहान बेलुका राति बिहानसम्म हुन्छ, त्यही भएर म दिनभरि सुत्छु, त्यस्तो गर्छु। तर आज चाहिँ अलिकति चाँडै उठेको छु, किनभने बेबोहरू आउँदैछ, त्यसैले गर्दा अब खानाहरू खान्छौँ हामी, अब बेबोहरू पनि आउँदैछ। सो हेर्दै गर्नु होला।
को छेउमा नाउँ छ मेरो।
बसाइ हेर्नु न दाइ, बसाइ। यो चाहिँ हाम्रो दाइ आउनु भएको छ मेरो घरमा आज। घरमा चाहिँ यस्तै हुन्छ भनेर।
तिम्रो मनको छेउमा नाउँ छ मेरो होला।
तिम्रो मनको छेउमा
धुनै राम्रो है।
नाउँ छ मेरो।
मलाई त्यो थाहा छैन एउटा गिटार स्ट्रिङ चुटिरहेछ भनेर। हालत चाहिँ यस्तो छ है साथीहरू, तर बजाएर
तर उसलाई बजाउनेलाई
यस्तो यस्तो हुन्छ क्या, स्पेसल्ली भन्नुपर्दाखेरि चाहिँ ढङ्ग भएको मान्छेलाई घसी लाउन पर्दैन, होइन?
बजाउने मान्छेले एउटै तालमा पनि बजाउँछ।
हो, अनि यो तारै भएन भने नि यसरी पनि बजाउँछौँ हामी। भन, कुन गीत सुन्न चाहन्छौ?
हामीलाई भन, म भन।
म this songs for dedicated, thank you so much Trija प्रधानलाई। What do you like listening song?
English दामी English.
Please tell me what you listen to my mouth song. मेरो मुखबाट तपाईँ कुन गीत सुन्न चाहनुहुन्छ?
म तपाईँको मुखबाट हाम्रै गीत सुन्न चाहन्छु, मेरो कान्छा गाउनुहोस् त।
भोलि माया।
आमामा, फर्स्टमा त सेम बजायो त्यसले।
कस्तो खै नभन्न सके नदेखाउनै वरिपरि खेल्ने हजारौँ त्यो भावना, ओहो ओहो, सम्हाल्न नै गाह्रो विचित्र त्यो चाहना, ओहो ओ कान्छा मेरो, अलिक भएन है।
है?
1 2 3। ओ कान्छा मेरो कान्छा, यो कान्छी तिम्रै हो।
खै त सपोर्ट गर्नु न दाइ।
कमलको फुल सरी फुलिरहुला सधैँ समय हो। यस्तो हल्ला गर्न पाउँदैन भनेर साथीहरू यिनीहरू यता घारीतिर बस्न आएका। अस्ति त उहाँ त्यो हेम्स स्कुलको छेउमा बस्दा त त्यो मुनिको त्यो एउटा त्यो किरा परेको आन्टीले बाटोमा हिँड्दा पनि बत्ती मार्नु है, बत्ती मार्नु भन्यो भने गर्थे। यहाँ त अब कसैले भन्दैन। सो हाम्रो अर्को पनि लाइन छ। ए, बिस्तारै पो बज्छ त। हराउ खोइ त हौ, हराउन थाले तिम्रो आवाजमै
मोडल यहाँ छ है।
मन यो के भएको खै।
तर अहिले चाहिँ यहाँ मोडल जस्तो भएर बसिरहेको छु म चाहिँ। सिङ्गर चाहिँ यता भइरहेछ हाम्रो।
ओहो, बोलेको बोली यो वचनै भो छाडेर जाँदैन कान्छालाई, इराती घाँस नआएको म पेरिमले बाँधेर राख न ओए, सधैँभरि राख मलाई,
सधैँ गाउँदैछ त्यसले। अन्त
मनैभरि बाँध मलाई। ओ कान्छा मेरो कान्छा, मेरो त नङ्गदा मोतीहरू किन्छ होला। धन्यवाद। आज टिप्स दिन चाहनुहुन्छ भने प्लिज है, टिप्स दिन चाहनुहुन्छ भने thank you, thank you so much.
म दिइहाल्छु
पहिलो आजको बोनी। ल म अब एकछिन बस पार्कतिर हिँडेँ है।
ल ल।
ल साथीहरू, यस्तो छ हाम्रो चाहिँ कुराकानीहरू है। भन्नु नजाने तिम्रो क्रस भाइ अरे
सो साथीहरू, अहिले चाहिँ हामी बेबोको सपिङ गर्न जाँदैछौँ। भर्खरै मात्र रेडी भएको। म चाहिँ भ्लग गर्नै बिर्सिसकेको छु। अब यो रेडी परिसकिसकेको छ।
होइन होइन, भ्लग गर्नुभएको हजुरले भनेर देखाइदिएको क्या।
मलाई भिडियो मैले भ्लग गरेको नि।
Wow wow, congratulation, successful person, congratulation.
Thank you so much. So guys, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ उसको सपिङको लागि पार्क प्लाजा जाँदैछु। तैँले चाहिँ मलाई त्यसरी नगरेर जहिले यसले मलाई बिल्ला गर्छ साथीहरू होइन। पार्क प्लाजा जाँदैछु किनभने यसले चाहिँ स्कर्टहरू के के किन्ने अरे। अनि म एकदम दामी ठाउँमा लाँदैछु आज यसलाई। सो अहिले चाहिँ हामी यहाँ जाममा बसिरहेको छौँ यसरी।
Okay, धन्यवाद।
यहाँको चाहिँ यस्तो छ, पानी परेर चाहिँ किन यस्तो डरलाग्दो जाम भयो,
मलाई यहाँ भ्लग बनाउनु थाल्यो भने फेरि मर्दा सक्दैन है।
त्यही भएर त यहाँनिर।
ओहो, किन भाउ खोजेको आफ्नो उमेरको छोरी, किन भाउ रोजेको?
साथीहरू, यो चाहिँ लामो जाम भयो नि आज, त्यही भएर चाहिँ एकदमै टाइम लाग्यो हामीलाई आइपुग्दा पनि। अरू बेला कस्तो टाइम लाग्छ भने आज त यो 1 आवर नै लाग्न आँटिसक्यो, त्यही भएर बिस्तारै निन्द्रा लागेको छ। हिजो पारामा सुतिरहेछ नि, च्याक्क सुत्दा त कस्तो ह्यान्डसम देखेको नि। ल हामी चाहिँ धरहरा आइपुगिसकेको छौँ। यो धरहरा भन्छ नि दाइ, धरहरा आइपुगिसकेको छु र अब चाहिँ अलमोस्ट आइपुग्यो हो हामी। अब 1 मिनट जस्तो मात्रै लाग्छ।
सक्छ नि, त्यसपछि तिमीले बनाउने होला नि त, होइन? यी देखाउ त, यता फर्काउ त, ठाउँको ठाउँ प्ले गरिसक्यो क्या।
यसरी देखाउनुपर्छ।
ओइ हानो।
मलाई कहाँ हुन सक्छ हौ।
अनि अहिले चाहिँ हामी यहाँ सपिङ गर्न आएको।
अब म त बोल्नै सक्दिनँ, एकछिन यसको सुनौँ है। ल जाउँ,
मैले राखेपछि पनि तिमीले गर बोल त।
अब म चाहिँ बोल्छु। सो साथीहरू, अहिले चाहिँ हामी पिपल्स प्लाजा होइन पार्क प्लाजा जाने हो लुगा किन्नु चाहिँ। के जाउँ न तैँले भनेको ठाउँमा।
म किन जान्छु अगाडि नै त म जान्न नि। अलि टेक्छ फेरि।
सो साथीहरू, अहिले चाहिँ हामी बल्ल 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 आइपुगिसक्यौँ। अरू बेला हामी 25 मिनट्समा आउँथ्यौँ भन्दा आज चाहिँ 1 आवर नै लाग्यो। अनि एकदमै यो चाहिँ निन्द्राले पनि गाडीमै सुतेको थियो, झ्याप भइरहेको थियो यो चाहिँ मातेको जस्तै।
काम कस्तो थियो त हौ बा।
अब चाहिँ बल्ल उयो भयो होला। यो चाहिँ गाडीमा चढ्ने बित्तिकै निन्द्रा लाग्छ अरे क्या साथीहरू। अनि आज झन् 1 घन्टै लाग्यो यहाँसम्म आइपुग्नु। फेरि मेरो ठाउँदेखि चाहिँ यहाँ एकदम टाढै पर्छ नि त, अन्त त्यही भएर पहिला चाहिँ अलिक छेउमा बस्थेँ, अहिले चाहिँ टाढो बस्छु।
किन गएको हौ त्यहाँ, मलाई रिस पो उठ्छ हौ।
र अब चाहिँ आइपुगिसकेँ पार्क प्लाजा। यहाँनिर चाहिँ हाम्रो बहिनीले पनि काम गर्छ। ल गाइस, हामी चाहिँ आइपुगिसकेको छौँ हाम्रो बहिनीको पसलमा। वेयर is साजना? छैन? ए आइपुगिसकेछ, गाडी नै लुकिरहेको रहेछ साथीहरू। यस्तो छ हाम्रो बहिनी चाहिँ। ल यो चाहिँ हाम्रो बहिनीको पसल हो। यहाँनिर चाहिँ तपाईँहरूले दामी दामी कुर्ताहरू पाउनुहुन्छ। तपाईँहरूलाई कुर्ताहरू चाहियो भने, साडीहरू चाहियो भने चाहिँ यहाँ आउनु होला। हाम्रो बहिनीले सस्तोमा दिन्छ।
हजुर
दिन्छ सस्तोमा,
है, सस्तोमा दिन्छौ नि।
के रे? ए एकदम सस्तो।
सस्तोमा त्यही हो।
आज उसको सपिङ गर्न आएको हामी। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ, जाउँ उतापट्टि उता।
माया एकाको
ल ल ल ल ल ल ल ल। सो हेलो दादा, हामी सामान किन्न आएको। यहाँ बेबुलाई लिएर आएको सामान किन्न। एकदम दाइले सस्तो सस्तो दिनुहुन्छ भनेर दाइको पसलमा आइसकिसकेको छु साथीहरू। अब चाहिँ हामी यहाँनिर चाहिँ एकदम दामी दामी पाउँछ लुगाहरू चाहिँ। अनि एकदम क्वालिटी पनि बबाल।
स्माइल दाइको दोकान हो नि, स्माइल दाइको।
स्माइल दाइको दोकान। Park plaza.
Park plaza G6।
G6। सबैजना आउनु होला यहाँनिर। ल अब चाहिँ हामी यी बेबोले भनेको ज्याकेट यी यो भनेको होइन तैँले?
बिएल बबल।
अन्त साइज छ यसमा?
सानो सानो साइज।
यस्तै होला।
अँ यही चाहिएको, यही लिन आएको तपाईँकोमा छ भनेर। मिडियम स्मल छ?
यसमा दुईटा साइज आएको जस्तो लाग्यो।
स्मल छ भने निकाल्दिनँ, किनभने यो त सानो छ नि त फेरि।
मात्र ठुलो भएर।
ट्राई गर्नु न।
मैले चाहिँ यसले त्यही मन पराउँछ नि त।
ए हो के हो?
उसले पनि मेरो जस्तै बुट किनेको छ, अन्त उसले पनि मेरो जस्तै बुट किनेछ, सेम बुट किनेछ यसले पनि, सेम बुट किनेछ यसले नि। ए यो त ठिकै हुँदो रहेछ तँलाई।
यो साइज लाउने क्या हाफ प्यान्टहरूसँग लाउँदाखेरि नि।
अनि 4500 नि
ब्ल्याक कलरमा किन्नुभयो?
अनि भाइरसले
ल गाइस, अहिले चाहिँ यहाँ बेबो दिदीले कानमा लाउने इयररिङ ट्राई गर्दै हुनुहुन्छ।
बोल्नु चाहिँ बोल्छ है यो बहिनी मजाले। मलाई चाहिँ बरु यो जति पनि आउँदैन। कस्तो साह्रो रहेछ यहाँ त लाउनु मन त।
त्यो डोलोमा छिर्नै गाह्रो पर्छ।
दुखिरहेछ?
हे यो लाउनु त सबसे गाह्रो रहेछ तर।
कानको चेन्ज हुँदैछ यहाँ टपहरू।
लाउने मान्छेलाई पसिना आउँदो रहेछ नि।
त्यो हरू ट्याटु हाउसमा त त्यो चेप्नेले चेपेर लगाइन्छ नि, त्यो हातले समात्न गाह्रो हुन्छ।
दुखेको छ कि छैन?
छैन।
यो होइन
यसको लागि त त्यो चुम्कौलो त लाउँदिनँ होला हौ म त, यस्तो चुम्कौलो त।
उही त्यो त नलगाऊ।
त्यो त यो त म त ट्याटु हाउसमा गएर त्यो कालो वाला गोलो लाउनु पर्छ, सादा कालो कालो हुन्छ नि। त्यहाँनिर योहरू पनि कस्तो।
यो चाहिँ निकाल्न सकेन यसले। सो गाइस, हामी चाहिँ भर्खरै सपिङ पनि गरिसकेर अहिले चाहिँ भोक लागेर एकदमै यहाँनिर राना स्टिक फुडमा आएको छौँ।
कन्फिडेन्स त देखो। कन्फिडेन्स देखो, कन्फिडेन्स।
यहाँ चाहिँ एकदमै यिनीहरू चाहिँ फेरि नाटक गर्न जस्तो योहरूको सुरु भइहाल्छ है।
कन्फिडेन्स हेर, आम्बो आम्बो।
ल आऊ आऊ। हेलो दाई। अब चाहिँ हामी यहाँनिर यहाँ अब के बनिँदो रहेछ, चिकन ललिपप बनिँदो रहेछ। के खाने भन त?
के खाने खाने जाँते हो।
खै के हो यो?
मसला टक्कै खायो।
साथीहरू, हामीले चाहिँ अर्डर पनि गरिसकेको छौँ र यो चाहिँ फेरि मेरो यो मन लागेको छ, मेरो यो ग्लास छोड्नै मान्दैन।
तपाईँको नोटमा गयो के औला देखाएको।
सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर करेन्ट पनि आइसकिसकेको छ। यो के अरे पाङ्रा पनि आइसकिसकेको छ। यता चाहिँ पाङ्रा पनि।
म नि भ्लगमा बिर्सेछु हौ, म त भ्लग बनाउन सेट।
अब यहाँ मोमो पनि आउँदैछ हाम्रो।
अन्त साथीहरू म त भ्लग पनि यहाँ अटेको छैन खानेकुरा यिनीहरूलाई त्यो चम्चा पोका त उतै हामी सपिङ गरेर आइसक्यौँ, दुई पोका सपिङ गरेका छौँ हामीले होइन।
यहाँनिर चाहिँ थुक्नी लिएर सकिन आँटिसकेको छ। थुक्नी लिएर है गाइस, यहाँनिर चाहिँ यस्तो भइरहेछ। ल बिच अब चाहिँ भोक लागिसकेको छ, अब चाहिँ खान्छौँ।
यहाँनिर हामीले दुई पोका सपिङ गरेका छौँ होइन। यहाँ खाजा आइसक्यो, प्लिज ल, यो तिमीहरूको होइन ल, प्लिज ल।
तपाईँ खाम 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 दिदी, छिटो खाम।
यसले चाहिँ हेरिरहेछ, दिँदैन त उता जा।
खाम खाम ल दिदी, आ आ आ दिदी, आ दिदी आ। ल ल ल।
त्यो पा हो सत्यको धन कहीँ लुक्दैन, देखिस् त तिमीहरूको मुखमा।
यसले नखाओस् भनेर।
अब त तिमीहरूलाई त घाँटीमा कोक्याउँछ पनि होला अब त।
कति मिठो।
कति ला थुक्ने दिदी।
ल मैले पो अहिले थुक्निन्छु होला।
सो गाइस, मोमो पनि यहाँनिर दुई प्लेट मगाएको थियो, दुई प्लेट मोमो पनि सकिसक्यो, हामी दुईवटा बाँकी छ। होइन है साथीहरू, बेबो चाहिँ यहाँ लाडे भएको आफ्नो बुढासँग चाहिँ यत्तिको छ। ऊ बुढाले फेरि यति धेरै माया गर्छ।
छाका बोली ट्रेजाले भर्खरै छाका बोली के भएको अरे म
के के भने लाडे भएको के भन्छ यहाँनिर चाहिँ? त्यसलाई के भनेको? त्यो भनेको
यो ठिकै हो। ल बस।
के भन्छ? के भन्छ यहाँनिर? लाडे त भएको भन्छ त नि, लाडे पल्टेको के भन्छ? I don't के अरे प्याउली भएको भन्छ होइन, प्याउली भएको।
त्यही हो, लाडे नै हो।
सो गाइस, अहिले चाहिँ घर पनि आइपुगिसकेको छु। बहिनीलाई पनि मैले बोलाएको थिएँ, उहाँले चाहिँ नेल्स गरिदिँदैछ आज मेरो।
नयाँ भ्लगर। मैले
अन्तखेरि बिचरा हाम्रो बहिनीले रेडी खाना पनि बनाइराखेको रहेछ। हामीले हामीले चाहिँ बाहिरबाट खाएर आएको मोमो, त्यही भएर खाना खान सक्दिनँ। बिचरा बहिनी चाहिँ खाना पकाइरहेको रहेछ। अब बहिनीहरू चाहिँ पुरा भोकाइरहेको छ, खाना खाँदैछ उनीहरू चाहिँ। हाम्रो चाहिँ यस्तो बिजोको अवस्था भइरहेछ, किनभने हाम्रो भर्खर भर्खर रुम सारेको, अन्तखेरि हाम्रो चाहिँ यहाँनिर भाँडा राख्ने स्ट्यान्डहरू पनि केही छैन, त्यो ल्याउनु पर्नेछ। अब हाम्रो भाँडा राख्ने स्ट्यान्ड चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यहाँनिर छ, बिजोको अवस्थामा चेयरमा राख्ने गरेको छु अहिले चाहिँ। तर अब एक दुई दिनमा चाहिँ हामी ल्याउँछौँ। यहाँ हेरिहाल्नुहोस् साथीहरू, यस्तो प्याउली छ यो। आमै, कस्तो भएछ दादा?
खाएको त छैन।
तपाईँले खानु भएको छैन?
अब खाने।
आमा, यतिको चाहिँ माया गर्नु पऱ्यो नि त बुढीलाई। आम्मा, त्यो गरिदिनु न तपाईँको। आमा, मिठो। मैले खाना त मिठो बनाउँछ नि। आजको हाम्रो कुक चाहिँ यता छ।
पानी देऊ न के?
कोक, ऊ पानी।
कोक
पानी खान्छौ कि कोक खान्छौ कि के खान्छौ, सबै छ है। फेरि हाम्रो घरमा खालि भाँडा राख्ने स्ट्यान्ड मात्रै छ, अरू सबै कुरा छ हाम्रो घरमा। सो गाइज, अब हाम्रो खाना खाने कार्यक्रम भइरहेको छ। हामी चाहिँ एकदम बाहिरबाटै खाएर चाहिँ डम्म भइरहेछौँ। सो आज धेरै सपिङ गऱ्यो अनि एकदमै थाक्यो हामी, अनि बल्ल बल्ल घर आएको।
उनीहरू त बाहिरदेखि लोडेर आएको नि त। के के खायो नि बाहिर।
हेर्नु है साथीहरू, उसले चाहिँ यहाँ आज लिप लाइनर लिएको थियो।
तिम्रो पनि ओठमा मेरो जस्तै हुँदो रहेछ।
आफूलाई नगरेर बुढालाई पो ट्राई गर्दैछ बुढाको ओठमा।
तिम्रो नि ओठमा मेरो जस्तै हुँदो रहेछ गोरा।
कति साह्रो सोझो होला हाम्रो भेना।
बिर्र बिर्र खालको नि, मेरो पनि यस्तै भयो।
नाइस।
त्यस्तो गर्ने होइन क्या, त्यस्तो मुख चुचो गर्ने होइन।
आमै, मुख चोचो पारेर हेर्नु नि त्यहाँ। त्यो माथि चाहिँ तर अलिकति उयो गर्नु पर्थ्यो, त्यो यस्तो नगरेर सिधा।
यो चाहिँ डेली बेसमा ठिक हुन्छ, यो चाहिँ अलिक लाइटमा छ नि त नि। यो लाइटमा भनेपछि यो चाहिँ यसो डेली बेस, यो चाहिँ डेलीमा, यो डेलीमा यो डेली दिनकै लाउने भनेछ।
यो हेर्नु है साथीहरू।
अर्को चाहिँ
उयो गरेको क्या, चेक गरेको राम्रो देखिन्छ कि देखिँदैन भनेर। आफ्नोमा गर्नुपर्नेमा मलाई गर्छ।
पानी पनि ल्याउनु पर्ने रहेछ। त्यही त बिचरालाई साह्रै सोझो।
केही सोझेन, तिमीहरूको अगाडि मात्र सोझो भएको। कस्तो कस्तो छुद्रो बेहोरा छ भनेर त मलाई पो थाहा छ त।
अँ दादा, अँ दादा, छैन नि, हाम्रो दादा गुड छ नि।
सब।
सो साथीहरू, अहिले चाहिँ हाम्रो नेल्स बनाउने कार्यक्रम भइरहेको छ।
मेरी
यो चाहिँ सुत्न लागेको अरे, पुरा निलो लाग्यो अरे।
उनको
अनि हाम्रो बहिनी आएको छ, उहाँले चाहिँ नेल्सहरू दामी दामी गर्छ। यता हेर न,
भ्लग बन्दैछ समाजमा।
यहाँ हेर्नुहोस्, अहिले यस्तो छ मेरो नेल्सको हालत। अब सबै बनिसकेर चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला।
अब अहिले एकछिनमा कस्तो हुन्छ?
ल हेर्नु है साथीहरू, एकदम खतरा पाराले गर्दैछ हाम्रो बहिनीले चाहिँ। प्रोसेसमै छ तर फुल्ली सकेको चाहिँ छैन। अर्को खुट्टा चाहिँ अर्कोपट्टि हालिरहेको छु मैले। यता चाहिँ बिजी छ फेरि भ्लग एडिट गर्नलाई। सो गाइस, फाइनली चाहिँ मेरो नेल्स कम्प्लिट भइसकिसकेको छ र अहिले चाहिँ कति बज्यो भन्दाखेरि 2:30 भइसकिसक्यो बिहानको। बल्ल बल्ल सक्यो। अरू बेला चाहिँ हाम्रो 3 घन्टा 4 घन्टै लाग्थ्यो। आज चाहिँ बहिनी अलिकति खै प्रोफेसनल अलिक खतरा भएर आएछ क्या, फास्ट गरिदियो क्या आज चाहिँ। हेर्नु है, यस्तो खतरा दामी बनाइदिएको छ, चिटिक्कै परेको।
अरू बेला त अनि पुरा गफ हुन्थ्यो, आधी
के दामी बनाइदियो नि मेरो nails. Oh my god,
थुथु गर्नु, थुथु गर्नु।
thank you so much. अनि यहाँ हेर्नुहोस् साथीहरू, यत्रो बिना उयो लिएर आएको छ उसले चाहिँ, चिटिक्कै परेको बनाइदियो, मन पऱ्यो मलाई। योपालि चाहिँ कस्तो दामी बनाइदियो क्या,
मलाई मन पर्यो।
चिटिक्कै। ल अब चाहिँ बल्ल हाम्रो सुत्ने टाइम भयो। ऊ एउटा त पल्टी नै सकिसकेको छ, अब म पनि सुत्छु। 2:30 भइसकिसकेको छ। भोलि फेरि छिटो उठेर फेरि यिनीहरूलाई खाना दिनुपर्छ, मेरो पाहुनाहरू हो होइन, त्यही भएर पनि म छिटो उठ्नुपर्ने छ। So bye bye, good night everyone, thank you for watching.